यहाँ पनि सोसियल मिडियाको अफिमबाट नेपाली युवाहरूलाई दुरुस्त पार्न सक्यौँ भने युवाहरूले राष्ट्रको स्वाधीनताको निम्ति फेरि बलिदान गर्ने आँट नेपालीहरूले गर्छन्। हामीले अलिअलि त थाहा पाइन्थ्यो, बैरीहरू लागिरहेछन् भन्ने कुरा त थाहा पाइन्थ्यो, तर यही स्तरमा यही रूपमा यसरी नै एकै दिनमा नेपाललाई नै विध्वंस पार्ने गरी तयारीमा लागेको चाहिँ लाग्दैन थियो। भने पनि त्यो स्तरमा आउँदैनन् होला भने जस्तो भ्रम पालिएछ हामीले। मेरो विचारमा अरू थुप्रै गल्ती कमजोरी कहाँ भयो भन्ने भन्दा मूल कुरा र चुरो कुरा हामीले नेपाल राष्ट्रको स्वाधीनताको रक्षाको निम्ति निरन्तर चनाखो हुनुपर्ने, शक्ति सञ्चय गरिराख्नुपर्ने, शक्ति आर्जन गरिराख्नुपर्ने, जनताको बीचमा गइराख्नुपर्ने र जनतालाई आन्दोलित गरिराख्नुपर्ने प्रमुख कामबाट हामी केही न केही विमुख हुन पुग्यौँ। यही नै मुख्य कमजोरी भयो भन्ने मलाई लाग्छ। त्यसैको परिणाम उनीहरूले बाकायदा तयारी गरे। हाम्रा युवाहरूको दिमाग कसरी क्याप्चर गर्नुपर्छ भन्नेमा उनीहरूको यत्रो ध्यान केन्द्रित भएछ, हामीले त्यसमा ध्यान दिनै छोडेछौँ। हामीले पनि अर्को कुनै उपाय छैन। किन जुन दिन अफिमको नसाबाट जसरी चिनिया जनता मुक्त भएपछि क्रान्ति अगाडि बढेको थियो, यहाँ पनि सोसियल मिडियाको अफिमबाट नेपाली युवाहरूलाई दुरुस्त पार्न सक्यौँ भने युवाहरूले राष्ट्रको स्वाधीनताको निम्ति फेरि बलिदान गर्ने आँट नेपालीहरूले गर्छन्। प्रतिक्रान्ति कम्प्लिट भएको छैन। कमरेडहरू र मित्रहरू, साम्राज्यवादीहरू, विदेशी प्रतिक्रियावादी र देशभित्र तिनका दलालहरू त्यो प्रतिक्रान्ति कम्प्लिट पार्ने मिसनमा छन् अहिले पनि। निर्वाचनपछि र सरकारले जसरी यहाँका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायका विरुद्ध गतिविधि गरेको त अब त उदङ्गो भइसकेको छ। उसको पहिलो काम हजारौँ र लाखौँ सुकुम्बासीहरूलाई बिचल्ली पार्नु प्रष्ट देखियो। उसको दोस्रो काम सिमानामा बडो दुःख गरेर जीविका चलाउने मधेसी जनता, गरिब मधेसी जनताको चाहिँ छातीमा बुट बजार्ने काम भयो, 100 रुपियाँभन्दा बढी कर लाग्छ भनेर।